जिल्ला अदालत नियमावली २०७५ नेपाल राजपत्रमा प्रकाशन मिति २०७५ ५ महिना १ गते, पहिलो संशोधन २०७६ १२ महिना ३ गते, दोस्रो संशोधन २०७८ ९ महिना १९ गते, परिच्छेद ११ 12 समिति सम्बन्धी व्यवस्था। नियम ९६ अदालत व्यवस्थापन समिति। अदालतमा रहेका मुद्दा मामिला, इजलास, अभिलेख, सूचना, भौतिक तथा वित्तीय स्रोत जस्ता विषयहरूमा आवश्यक अध्ययन गरी व्यवस्थापन गर्न देहाय बमोजिमको अदालत व्यवस्थापन समिति रहनेछ। प्रमुख भई काम गर्ने न्यायाधीश अध्यक्ष, एकभन्दा बढी न्यायाधीश भएका अदालतमा रहेका अन्य न्यायाधीश सदस्य, जिल्ला सरकारी वकिल कार्यालयको जिल्ला न्यायाधिवक्ता सदस्य, तहसिलदार सदस्य, सरेस्तेदार सदस्य सचिव। उपनियम १ बमोजिमको समितिको बैठकमा सम्बन्धित अदालतको बार इकाईको अध्यक्षलाई आमन्त्रण गर्न सकिनेछ। उपनियम १ बमोजिमको समितिको बैठक सम्बन्धी अन्य व्यवस्था समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। नियम ९६ क पेशी व्यवस्थापन समिति। अदालतमा गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन गर्न देहाय बमोजिमको एक पेशी व्यवस्थापन समिति रहनेछ। प्रमुख भई काम गर्ने न्यायाधीश अध्यक्ष, वरिष्ठतम दुईजना न्यायाधीश सदस्य, तर दुईजना न्यायाधीश रहेको अदालतको हकमा खण्ड ख बमोजिमको सदस्यमा एकजना न्यायाधीश मात्र सदस्य रहनेछ। कुनै कारणवश प्रमुख भई काम गर्ने न्यायाधीश वा अन्य न्यायाधीशमध्ये कुनै वा दुवैजना अनुपस्थित रहेमा सो अवधिको लागि त्यसपछिको वरिष्ठ न्यायाधीशले पेशी व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य भई काम गर्नेछ। उपनियम १ र २ मा जुनसुकै कुरा लेखिएको भए तापनि एकजना मात्र न्यायाधीश रहेको अदालतमा वा एकजना भन्दा बढी न्यायाधीश भए पनि एकजना मात्र अदालतमा उपस्थित रहेको अवस्थामा त्यस्तो न्यायाधीशले पेशी व्यवस्थापन समितिको कार्य गर्न सक्नेछ। सरेस्तेदारले पेशी व्यवस्थापन समितिको सचिवको रूपमा काम गर्नेछ। पेशी व्यवस्थापन समितिको बैठक आवश्यकता अनुसार बस्नेछ। पेशी व्यवस्थापन समितिको बैठक तथा निर्णय सम्बन्धी कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। पेशी व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। मुद्दा पेशी चढाउन निश्चित मापदण्ड बनाउने, पेशी व्यवस्थापनलाई पारदर्शी र विश्वसनीय बनाउन आवश्यक कार्य गर्ने, पेशी व्यवस्थापनका सम्बन्धमा निर्धारित मापदण्डको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन गर्ने, सर्वोच्च अदालतले बनाएको पेशी व्यवस्थापन सम्बन्धी निर्देशिका बमोजिम पेशी व्यवस्थापन गर्ने गराउने, सर्वोच्च अदालतले बनाएको पेशी व्यवस्थापन सम्बन्धी निर्देशिकाको कार्यान्वयनमा कुनै दुविधा उत्पन्न भएमा आवश्यक निकासा दिने, पेशी व्यवस्थापनका सम्बन्धमा सरेस्तेदारलाई आवश्यक निकासा दिने। नियम ९७ जिल्ला न्याय क्षेत्र समन्वय समिति। अदालत तथा जिल्ला स्थित न्यायिक निकायको काम कारबाहीलाई सुव्यवस्थित ढंगले सञ्चालन गर्न जिल्ला तहका न्याय क्षेत्रका विभिन्न निकाय काम कारबाहीमा समन्वय गरी न्यायपालिकाको रणनीतिक योजना, फैसला र आदेशको कार्यान्वयनका लागि सहयोग जुटाउन र अदालतको सुरक्षा व्यवस्थालाई समेत समन्वय गर्न देहाय बमोजिमको एक जिल्ला न्याय क्षेत्र समन्वय समिति रहनेछ। प्रमुख भई काम गर्ने न्यायाधीश अध्यक्ष, प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको अधिकृत सदस्य, जिल्ला न्यायाधिवक्ता, जिल्ला सरकारी वकिल कार्यालय सदस्य, प्रमुख जिल्ला प्रहरी कार्यालय सदस्य, तहसिलदार सदस्य, अध्यक्ष सम्बन्धित बार इकाई सदस्य, कारागार प्रमुख सदस्य, मालपोत अधिकृत सदस्य, जिल्ला समन्वय समितिको सचिव सदस्य, जिल्ला न्यायाधीशले गरेको जिल्ला स्थित नागरिक समाजको प्रतिनिधि एकजना सदस्य, सरेस्तेदार सदस्य सचिव। उपनियम १ को खण्ड य बमोजिमको सदस्यको पदावधि २ वर्षको हुनेछ। एक भन्दा बढी न्यायाधीश रहेका जिल्ला अदालतका हकमा अध्यक्षले अन्य न्यायाधीश, जिल्ला स्थित स्थानीय तह तथा अन्य कार्यालयका प्रमुखलाई आवश्यकता अनुसार जिल्ला न्याय क्षेत्र समन्वय समितिको बैठकमा आमन्त्रण गर्न सक्नेछ। जिल्ला न्याय क्षेत्र समन्वय समितिले आफ्नो काम कारबाहीको त्रैमासिक प्रतिवेदन केन्द्रीय न्याय क्षेत्र समन्वय समिति र सम्बन्धित पुनरावेदन तहको न्याय क्षेत्र समन्वय समिति समक्ष पेश गर्नुपर्नेछ। जिल्ला न्याय क्षेत्र समन्वय समितिको बैठकमा अदालत वा अन्य कुनै न्यायिक निकायमा विचाराधीन कुनै मुद्दाको सम्बन्धमा, कुनै पनि पदाधिकारीको व्यक्तिगत आचरणको विषयमा वा अन्य कुनै निकायसँग असम्बन्धित एउटै निकायको नितान्त आन्तरिक विषयमा छलफल गरिने छैन। नियम 98 पुस्तकालय समिति। जिल्ला अदालतमा पुस्तकालयको उचित व्यवस्थापन र सञ्चालन गर्न देहाय बमोजिमको पुस्तकालय समिति रहनेछ। प्रमुख भई काम गर्ने न्यायाधीश वा निजले तोकेको न्यायाधीश अध्यक्ष, जिल्ला न्यायाधिवक्ता जिल्ला सरकारी वकिल कार्यालय सदस्य, अध्यक्ष जिल्ला बार एकाइ सदस्य, श्रेष्ठदार सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। सर्वोच्च अदालतको पुस्तकालय नीतिको अधीनमा रही पुस्तकालय सम्बन्धी नीति तर्जुमा गरी पुस्तकालय सञ्चालन गर्ने, अदालतमा आवश्यक पुस्तक, पत्रिका र सफ्टवेयरको व्यवस्था गर्ने, पुस्तकालयको स्थापना र विकासका सम्बन्धमा आवश्यक कार्य गर्ने, अदालतमा पुस्तकालयको सुदृढीकरणको लागि आवश्यक अन्य कार्य गर्ने। नियम 99 योजना तर्जुमा तथा कार्यान्वयन समिति। न्यायपालिकाको रणनीतिक योजना अनुसार अदालतमा वार्षिक कार्ययोजनाको तर्जुमा र कार्यान्वयन समेतका कार्य गर्न देहाय बमोजिमको योजना तर्जुमा तथा कार्यान्वयन समिति रहनेछ। प्रमुख भई काम गर्ने न्यायाधीश वा निजले तोकेको न्यायाधीश अध्यक्ष, तहसिलदार सदस्य, श्रेष्ठदार सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको बैठकमा आवश्यकता अनुसार न्यायाधीश, सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालय, बार एकाइ र अन्य सम्बन्धित निकायका प्रतिनिधिलाई आमन्त्रण गर्न सकिनेछ। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। न्यायपालिकाको रणनीतिक योजनाको अधीनमा रही अदालतको लागि वार्षिक कार्यान्वयन योजनाको तर्जुमा र कार्यान्वयन गर्ने, कार्यान्वयन योजनाको आवधिक रूपमा समीक्षा गर्ने, रणनीतिक योजनाको कार्यान्वयनको लागि आवश्यक अन्य कार्य गर्ने। नियम 100 सूचना प्रविधि समिति। अदालतमा सूचना प्रविधि सम्बन्धी योजनाको तर्जुमा, कार्यान्वयन तथा विकासको लागि देहाय बमोजिम सूचना प्रविधि समिति रहनेछ। जिल्ला न्यायाधीश वा निजले तोकेको न्यायाधीश अध्यक्ष, श्रेष्ठदार सदस्य, सूचना प्रविधि शाखा प्रमुख सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको बैठकमा आवश्यकता अनुसार सम्बन्धित अन्य निकायका प्रतिनिधिलाई आमन्त्रण गर्न सकिनेछ। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। सर्वोच्च अदालत सूचना प्रविधि समितिको नीति, नियम र निर्देशनको अधीनमा रही अदालतको लागि सूचना प्रविधि सम्बन्धी योजनाको तर्जुमा, कार्यान्वयन र अनुगमन गर्ने, अदालतमा सञ्चालनमा रहेका सफ्टवेयर सञ्चालनमा ल्याउने तथा जनशक्तिको क्षमता विकास गर्ने, अदालतमा सूचना प्रविधिको विकासका लागि आवश्यक अन्य कार्य गर्ने।